आसिफ शेखलाई जनकपुर बोल्ट्सले रिलिज गरेको छ। हजुर साथीहरू, एनपिएल हुने भन्ने बित्तिकै सबैभन्दा पहिला अब रिलिज आउनेछ हैन, र चाहिँ को को प्लेयरहरू बस्नेछ भनेर चाहिँ अथवा को कोलाई चाहिँ रिलिज गर्नेछ भनेर चाहिँ निकै नै उत्साह थियो हैन सबैजना। तर जुन बेला चाहिँ जनकपुर बोल्ट्सले आफ्नो हैन रिटेन्सन लिस्ट रिलिज गर्यो, त्यसमा सबैजना तपाईँ हामी सक पर्यो हैन, सबै चाहिँ छक्क पर्यो, ओ my God हैन, आसिफ शेखलाई नै चाहिँ रिलिज गरिदिएको छ, जो चाहिँ जनकपुर बोल्ट्सको मार्क्यु प्लेयर थियो हैन। सबैजना सक सरप्राइज भयो। तर के यो चाहिँ मास्टर स्ट्रोक हो जनकपुर बोल्ट्सको या चाहिँ यो ब्याकफायर गर्नेछ, यही विषयमा चाहिँ तपाईँ हामी चाहिँ आज कुरा गर्न गइरहेको छ। Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत छ। सबैभन्दा पहिला जुन बेला चाहिँ एनपिएल सुरु हुने भनिएको थियो, सबै टिमलाई चाहिँ हैन चाहिँ एउटा एउटा मार्क्यु प्लेयर छान्न दिएको थियो, सबै टिमहरूले छानेको थियो। त्यसमा चाहिँ छान्नुभन्दा पनि गोला प्रथा परेको थियो। त्यसमा आसिफ शेख चाहिँ जनकपुर बोल्ट्सको चाहिँ मार्क्यु प्लेयर परेको थियो र चाहिँ उनले अनिल शाह चाहिँ घाइते हुँदाखेरि पहिलो सिजनमा कप समेत उचाल्ने चाहिँ फाइनलमा खेलाएर चाहिँ फाइनल जिताएर चाहिँ पहिलो एनपिएल सिजन 1 को चाहिँ विनर समेत बनाएको थियो। तर चाहिँ अर्को सिजनमा आउँदाखेरि के त्यस्तो भयो त कि चाहिँ रिलिजै गर्नु पर्यो हैन। सबैभन्दा पहिला हेर्ने हो भने चाहिँ मेरो हिसाबले चाहिँ क्या यो चाहिँ जनकपुर बोल्ट्सको के भन्छ सोचेर सम्झेर गरेको निर्णय जस्तो लाग्छ। किनभने जनकपुर बोल्ट्सलाई दबाब पनि थियो, पहिलो सिजनमा जित्यो भने दोस्रो सिजनमा पुरै सबैभन्दा चाहिँ तल चाहिँ पुछरमा चाहिँ अङ्क गएको थियो हैन। यसले गर्दा जनकपुर बोल्ट्सलाई धेरै चाहिँ दबाब थियो। र अर्को कुरा आसिफलाई चाहिँ किनभने ऊ सिनियर प्लेयर थियो, अब क्याप्टेन पनि दिन मिलिरहेको थिएन, किनभने अनिल शाह निकै नै एक्सपिरियन्स क्याप्टेन, राम्रो क्याम्पेनर होइन। त्यो हिसाबले चाहिँ गर्दाखेरि किनभने अनिललाई गऱ्यो भने चाहिँ अनिल एउटा राम्रो क्याप्टेन भनेर चिनिन्छन् होइन। त्यो हिसाबले चाहिँ मलाई लाग्छ अनिल र चाहिँ आसिफलाई चाहिँ तुलना गर्दाखेरि अनिललाई चाहिँ एज अ क्याप्टेन मेटेरियल पनि चाहिँ अनिललाई चाहिँ प्रिफर गरेर अनिललाई चाहिँ राखेको छ र चाहिँ आसिफलाई रिलिज गरेको छ जस्तो लाग्छ। त्यसपछि अर्को कुरा हेर्नु, अघिल्लो सिजनमा पर्फर्मेन्स it was worst है, यो चाहिँ आसिफको सबैभन्दा वर्स्ट पर्फर्मेन्स थियो। हेर्नु त, टोटल रन 105 रन मात्र बनाएको थियो, 11 पोइन्ट के भन्छ 112.9 को एभरेजमा, 112 पोइन्टको स्ट्राइक रेटमा र हाइएस्ट त्यसमाथि एउटा थियो 54 जुन चाहिँ काठमाडौँसँग चाहिँ गोर्खासँग बनाएको थियो। यस्तो नराम्रो पर्फर्मेन्स थियो। मलाई लाग्छ यो जुन काठमाडौँ चाहिँ यो जुन जनकपुर बोल्ट्सलाई जुन चाहिँ पहिलो सिजन जितेपछि जुन दबाब थियो होइन, र चाहिँ दबाबले चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ यसरी चाहिँ के भन्छ एउटा हार्स डिसिजन लिनु परेको जस्तो लाग्दैछ। किनभने यो जनकपुर बोल्ट्सलाई चाहिँ धेरै दबाब छ राम्रो पर्फर्मेन्स गर्न पहिलो जितिसकेपछि। अब क्वेसन आउँछ आसिफ शेख जान्छन् त जान्छन् कहाँ भनेर यो क्वेसन तपाईँहरूले सोध्न सक्नुहुन्छ। धेरै कुराहरू धेरैहरू चाहिँ आइरहेको छ, कता जान सक्छन् होइन। कर्णालीमा पनि चाहिँ ओपनिङको स्लट छ देखि लिएर के पोखरामा जानेछन्, पोखरामा चाहिँ होइन हाम्रो इन्टरनेसनल ओडिआईको चाहिँ ओपनिङ पार्टनरसिप होइन कुशल भुर्तेल र आसिफले त्यहाँ चाहिँ के गर्नेछन्, या चितवन राइनो जसले चाहिँ हाम्रो घरेलु नेपाली घरेलु खेलाडीहरूको चाहिँ कमी महसुस भइरहेको छ, चितवन राइनोले लिनेछन्। सुदूरपश्चिम रोयल्स जहाँ चाहिँ उसको दाई पनि छ, दाई भाइ सँगै खेल्नेछन् होइन। काठमाडौँ गोर्खा जसलाई चाहिँ एउटा राम्रो चाहिँ ओपनरको चाहिँ जरुरत छ नेपाली होइन, चाहिँ त्यो किसिमले लोकेश बम सँग चाहिँ ए सरी लोकेश बम जुन किसिमले चाहिँ नेपाली त्यहाँ चाहिँ एउटा ओपनिङ ब्याट्सम्यान चाहिन्छ त्यो किसिमले चाहिँ काठमाडौँ गोर्खामा जानेछन्। लुम्बिनी लायन्सले के आँखा ताकेछन् कि विराटनगर किङ्स जहाँ चाहिँ लोकेश बम र चाहिँ आसिफले ओपनिङ गरेछ। यो कुरा त चाहिँ हेर्न बाँकी नै छ साथीहरू। यो चाहिँ जब के भन्छ ऊ हुनेछ, जब चाहिँ के भन्छ अक्सन हुनेछ त्यहाँ हामी हेर्ने नै छौँ। तबसम्म चाहिँ प्रतीक्षा गर्नु नै पर्नेछ साथीहरू। चाहिँ अहिलेलाई चाहिँ यही हो साथीहरू। मेरो भिडियो मन परेमा प्लिज साथीहरू लाइक, सब्सक्राइब र सपोर्ट गरिदिनु हुनेछ भन्ने विश्वास लिन्छु। All the best, thank you.